स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यसको चाहिँ यो अप्पर साइडको ट्रेन्ड लाइनमा प्राइसले रेजिस्टेन्स फेस गरिरहेको थियो भने लोवर साइडको यो ट्रेन्ड लाइनमा चाहिँ प्राइसले सपोर्ट लिइरहेको थियो। यो स्टकको प्राइस चाहिँ केही समय यो रेन्जभित्र रहेको थियो भने त्यसपछि प्राइसले चाहिँ यो रेन्जको चाहिँ ब्रेकआउट गरेसँगै स्ट्रङ रूपमा बढेको हेर्न सकिन्छ। यो स्टकको लागि अहिलेको समयमा स्ट्रङ सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 1148को लेभलमा चाहिँ पहिलो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 1080को लेभलमा चाहिँ यसमा दोस्रो सपोर्टको जोन रहेको छ। रेजिस्टेन्सको कुरा गर्ने हो भने 1365को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 1456को लेभलमा चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने प्राइस चाहिँ अहिले रेजिस्टेन्सका जोनहरू नजिकै भएकाले चाहिँ यो जोनहरूतिर एलर्ट हुनुपर्ने हुन्छ र स्टकमा चाहिँ नेगेटिभ प्राइस एक्सन बनेसँगै यी जोनहरूतिर चाहिँ हामीले यसमा प्रफिट बुकिङ गरेर चाहिँ एक्जिट गर्नुपर्ने पनि हुनसक्छ। र यदि तपाईँहरू चाहिँ यसमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने प्राइस चाहिँ अहिले रेजिस्टेन्सको जोनहरूतिर रहेको छ र यसमा चाहिँ अहिले बाइङ सेटअप बनिसकेको छैन, त्यसैले चाहिँ यसमा नयाँ बाइङका लागि चाहिँ रिस्की हुनसक्छ। यदि अबको समयमा चाहिँ प्राइस चाहिँ एउटा राम्रो सपोर्टको जोनतिर आउँछ र राम्रो प्राइस एक्सन बनाउँछ भने त्यस्तो अवस्थामा मात्रै हामी यो स्टकमा चाहिँ नयाँ बाइङका लागि हेर्न सक्छौँ। यदि अबको दिनमा चाहिँ यसमा राम्रो बाइङ सेटअप बन्छ भने हामी अर्को भिडियो लिएर चाहिँ यो स्टकको चाहिँ एनालाइसिस गर्नेछौँ। आजको एनालाइसिसको भिडियो यति नै। हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्दै आफूले पनि थप अध्ययन गरेर चाहिँ ट्रेडिङ डिसिजनहरू गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।